सम्माननीय अध्यक्ष महोदय, आज यस गरिमामय राष्ट्रसभामा बजेट विनियोजनको छलफल गर्दैछौँ। आज बिहान म रमेशनाथ पाण्डेजीको इन्टरभ्यू टिकाराम यात्रीसँग मैले आज सुनिरहेको थिएँ र केही दिन अगाडि परराष्ट्र विज्ञ जयराज आचार्यजीको पनि मैले सुनेको थिएँ। अहिलेको सरकारमाथि जनताको ठुलो भरोसा छ। अपार जनमतबाट आएको सरकार स्वाभाविक कुरा हो, मेरो पनि ठुलो विश्वास छ। यो सरकारको प्रत्येक गतिविधिहरू जनताको प्रति उत्तरदायित्व हुन्छ। यो सरकारलाई सुशासन दिनै पर्छ, गलत गर्ने पटक्कै छुट छैन सरकारलाई। आज रमेश नाथजीको आजको इन्टरभ्यू थियो र हामी सम्पूर्ण जनताले र राजनीतिक दलले पनि सहयोग गर्नै पर्छ भन्ने उहाँको एउटा रिक्वेस्ट पनि थियो। र मलाई पनि एउटा विश्वास के थियो भने यो सरकार आइसकेपछि नीति तथा कार्यक्रम र प्री बजेट छलफल भन्छ, यसमा चाहिँ व्यापक छलफल हुनुपर्थ्यो। हिजोको विगतमा हामी पुराना दलहरू हामीले पनि छोटो समयमै छलफल गऱ्यौँ, यथार्थ कुरा हो। र हामी अमेरिकाको मात्रै एउटा इक्जाम्पल लिने हो भने त्यहाँ नीति तथा कार्यक्रम र प्री बजेटको छलफल 8 महिना लाग्दो रहेछ। त्यहाँ चाहिँ फेब्रुअरीदेखि लिएर सेप्टेम्बरसम्म चाहिँ सूक्ष्म लेभलमा यसको चाहिँ व्यापक छलफल हुने प्र्याक्टिस अमेरिकामा छ। त्यसै गरी नै जर्मनीमा जानुभयो भने करिब 6 महिना छलफल नीति तथा कार्यक्रम र प्री बजेटको जर्मनीमा अहिले चाहिँ प्र्याक्टिस छ, त्यो पनि मार्चदेखि नोभेम्बरसम्म चाहिँ। विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक देश र विश्वमा अहिले अर्थतन्त्रमा अब उदयमान देश छिमेकी मुलुक भारतमा हेर्ने हो भने त्यहाँ पनि 2 महिनाको प्र्याक्टिस छ। 1 महिना संसदभित्र, 1 महिना चाहिँ सम्बन्धित सांसदजीहरू सरकारवालाहरूसँग गएर आफ्नो क्षेत्रमा गएर व्यापक छलफल गरेर आउनुपर्छ र सूक्ष्म लेभलमा भारतमा पनि आज छलफल गरिन्छ। हिजो हामीले विगतमा गल्ती गऱ्यौँ, तर यो सरकारले, किन यो सरकार त ठुलो अपेक्षा छ, प्रत्येक कुरामा नयाँ कुरा हुनुपर्छ। हिजोको विगतको गल्ती दोहोरिनु भन्ने आशा थियो, तर दुर्भाग्य विगतभन्दा पनि निकै छोटो समय, यदि समय कम थियो होला, तर हामी कहाँ अल्झ्यौँ भने अध्यादेशमा अल्झ्यौँ। ठिक छ, अध्यादेशभित्र केही समस्या हुन सक्छ। हिजोको विगतमा पनि हामीले पनि अध्यादेश लिएर आएको थियौँ। केही देशको आर्थिक समृद्धि र विकासको सन्दर्भमा नेपालको कानुन ऐन बन्ने प्रक्रियामा केही संसदभित्र समस्या छ, यसले 5-6 महिना समय लाग्दो रहेछ। यत्रो 2 वा 3 बहुमतको, 2/3 बहुमतको सरकार र हामी पनि सहयोग गर्न तयार छौँ। यी समस्याहरू छ भने संसदभित्रै छलफल गरेर यसलाई 1 महिनाभित्र किन टुङ्गाउने? हामी उतातिर नलागेर हामी चाहिँ छोटो समय मात्रै प्री बजेटलाई हामी दियौँ। आज हामी छलफल गर्दैछौँ। सम्मान्य अध्यक्ष महोदय, म सानो एउटा कुरा भन्न चाहन्छु। म सानो एउटा मेरो कहानी। म पुल्चोक क्याम्पसमा पढ्दाखेरि फोर्थ इयरको कुरा हो। डाक्टर जीवराज पोखरेल सर हाम्रो सिनियर आर्किटेक्ट, उहाँ डिन पनि हुनुहुन्थ्यो र हाम्रो क्लास टिचर पनि। म आर्किटेक्चरको विद्यार्थी, यो डिजाइन स्टुडियो क्लासमा चाहिँ विद्यार्थीहरूलाई उहाँले चाहिँ यो 4-4 जनाको समूह थियो, एउटा 5 स्टार होटल डिजाइन गर्ने हामीलाई जिम्मा लगाउनु भयो। राम्रो डिजाइनको ठुलो आशा उहाँसँग राम्रो डिजाइनको आश थियो र हामीले निकै मेहनतपूर्वक हाम्रो ग्रुपले त्यो डिजाइनमा कम्पिटिसनमा क्लासकोमा हाम्रो सबभन्दा राम्रो पनि भयो, इनोभेटिभ क्रिएटिभ बेस्ट डिजाइन पनि भयो, सर टिचर निकै ह्याप्पी भयो। सँगसँगै डिजाइनको फाइनल गर्ने क्रममा सरले के विज्ञलाई बनाउनु भएको थियो, डाक्टर जीवराज पोखरेल सरले, उहाँले चाहिँ आर्किटेक्ट हुनुहुन्छ, उहाँले स्ट्रक्चरल इन्जिनियर विज्ञलाई बोलाउनु भएको थियो, फाइनेन्सियल एनालिसिस गर्ने फाइनल एक्सपर्ट आउनुभएको थियो, सोसियो इन्भाइरोमेन्टलको विज्ञलाई बोलाउनु भएको थियो र सँगसँगै उहाँले यो होटल सम्बन्धी विज्ञलाई बोलाउनु भएको थियो। अनि हाम्रो फाइनेन्सियल एक्सपर्टले सोध्नुभयो, तपाईँको डिजाइनको बिल्डिङ प्रोजेक्ट कोस्ट कति हुनुभयो होटल 5 स्टार होटलको? हामीले 1400 1400 करोड भन्यो। वा, यति ठुलो। तपाईँले नेपालको कन्टेक्स्टमा कति पर्यटक नेपालभित्र आउँछ, कति डोमेस्टिक आउँछ, के थाहा छ? नेपालको कन्टेक्स्टमा यो होटल फाइनेन्सियल फिजिबल छ, फिजिबल छैन उहाँले भन्नुभयो। अनि स्ट्रक्चरल इन्जिनियर्सहरूले उहाँले एक बिग एक्सपर्टले के भन्नुभयो भने तपाईँले यत्रो ठुलो स्ट्रक्चर बनाउनु भएको छ, डिजाइन निकै राम्रो छ, इनोभेटिभनेस छ, क्रिएटिभनेस छ, तर स्ट्रक्चरल हिसाबले नेपालको कन्टेक्स्टमा यो स्ट्रक्चर अहिले फिजिबल हुन सक्दैन उहाँले भन्नुभयो। अनि सोसियो इन्भाइरोमेन्टल एक्सपर्टले के भन्नुभयो भने यो समाजमा यो टाइपको बिल्डिङ डिजाइन गर्न इन्भाइरोमेन्टली सोसली पनि धेरै फिजिबल छैन। डिजाइन निकै राम्रो थियो, राम्रो प्लानिङ थियो, तर चाहिँ नेपालको कन्टेक्स्टमा त्यो डिजाइन चाहिँ राम्रो देखिएन। आज अहिलेको सरकारको बजेट ल्याउने क्रममा र प्री नीति तथा कार्यक्रम र प्री बजेटको सन्दर्भमा पनि निकै राम्रो देखिन्छ, क्रिएटिभ छ, तर नेपालको सन्दर्भमा के फिजिबल छ? जसले 7% आर्थिक लक्ष्य छ, 3,000 करोड, 3,000 डलरको पर क्यापिटा इन्कमको लक्ष्य राखेको छ र 1,100 करोड डलरको वा 100 खर्बको बजेटको परियोजना यो कल्पना गरेको छ। यो कतिको फिजिबल छ? मलाई लाग्छ म सरकारसँग आग्रह गर्न चाहन्छु, यो हामी सहयोग गर्न तयार छौँ। अझ अर्थमन्त्री नेपालको निकै अर्थविज्ञ हुनुहुन्छ, व्यक्तिगत रूपमा उहाँसँग निकै कन्भिन्स पनि छु। अहिले पनि यसलाई चाहिँ यो कुरालाई सुधार गर्ने प्रयास गरियोस्। सामान्य अध्यक्ष महोदय, मैले के धेरै भन्नु पर्दैन। अहिले भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको के सांसद, सिनियर सांसद हुनुहुन्छ, 4-4 पल्ट जितेको सांसद अमरेश सिंहले भर्खर अहिले आफ्नो प्रतिनिधि सभामा भन्नुभयो, अहिलेको सरकारको यो नीति तथा कार्यक्रम र बजेट विनियोजन चाहिँ मधेस विरोधी छ भन्नुभयो। मधेसको सन्दर्भमा कुनै एड्रेस गरिएको छैन उहाँले भन्नुभयो। सबैलाई थाहा छ नेपालको पर क्यापिटा इन्कम $1400 प्लस हो। मधेस प्रदेशको मात्र क्यापिटाको लिने हो भने जम्मा $900 मात्र पर क्यापिटा हो। हामी आर्थिक रूपमा मधेस निकै तल पिछडिएको छ, झन् त्यसलाई हामीले चाहिँ अगाडि लिएर जानुपर्ने, झन् यसपालिको यो अर्थ बजेट विनियोजनमा कुनै कुराको सम्बोधन हुन सकेन। र सम्मान्य अध्यक्ष महोदय, हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, तर हामी यो दिउँसो नै कुनै बिना प्रमाणको सारा व्यापारीलाई समात्ने प्रयास गर्छौँ। शेखर गोचालालाई समात्यो, तर कुनै आधार चाहिँ प्रमाण छैन। हामीले इन्भेस्टमेन्ट ब्याङ्कको सिओ ज्योति पाण्डेलाई समात्यो, तर कुनै आधार छैन। जबकि ब्याङ्कमा 12 खर्ब रकम अहिले ब्याङ्कमा राखिरहेको अवस्था छ। न ब्याङ्कले दिन चाहन्छ, न व्यापारीले लिन चाहन्छ। र नेपालको आर्थिक विकास, आर्थिक समृद्धि कसरी हुन सक्छ? सेयर मार्केट अहिले सबभन्दा लोएस्ट पोजिसन नेपालको निकै यो वर्षमा लोएस्ट अवस्था छ। हामी चाहिँ यो यत्रो ठुलो महत्त्वाकांक्षी बजेट लिएर आएका छौँ। सामान्य अध्यक्ष महोदय, म छोटकरीमा दुई तिनवटा कुराहरू किनभने म संविधान यो राष्ट्रसभाको सदस्य भएको नाताले म चाहिँ सुझाव दिन चाहन्छु। यो सार्वजनिक खरिद ऐनमा को सन्दर्भमा पुँजीगत खर्च बढाउन र फास्ट ट्र्याक जस्ता आयोजनाहरूको समय र लागत थप्नेबाट जोगाउन सस्तो बोलकबल L1 को सट्टा ठेकेदारको प्राविधिक क्षमता, वित्तीय स्वास्थ्य र पुरानो ट्र्याक रेकर्डको आधारमा ठेक्का दिने कानुन व्यवस्था तत्काल लागू गरियोस्। खुद्रा बजेटको सन्दर्भमा सङ्घीय, प्रादेशिक र स्थानीय तह तिनटै तहमा 50 लाख वा 1 करोडभन्दा कमको खुद्रा बजेटहरूलाई चाहिँ तुरन्त बन्द गरियोस्। र एउटा युटिलिटी कोरिडोर यो सहर बजारमा सडक, त्यही सडकमा बारम्बार हामीले चाहिँ सडक बनाउने, खानेपानी खन्ने, जसले गर्दाखेरि चाहिँ 3 देखि 4 पल्ट लागत बढी भएको छ। यति सुझाव दिँदै म यी बिदा लिन्छु। धन्यवाद। जय नेपाल।